नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सर्वोच्च अदालतद्वारा गत जेठ 8 गते गरिएको प्रतिनिधि सभा विघटनको विरुद्धमा फैसला। फेरि पुनर्स्थापना। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश। झापा र इलाममा दुई महिला मृत भेटिए। धरानको संघीय प्रहरी इकाइ कार्यालयबाट तालिम प्राप्त कुकुरको मद्दतमा अनुसन्धान हुँदै। प्रदेश 1मा 382 जना कोरोना संक्रमित थपिँदा धरानमा 52 जना संक्रमित देखिए। देशभरि 2370 संक्रमित थपिए। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राष्ट्रिय सभाको अधिवेशन अन्त्यको घोषणा। सोमबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय सभा अधिवेशन अन्त्य गर्न सिफारिसको आधारमा घोषणा। बजार खुलेको केही समयसम्म उकालो लागिरहेको नेप्से अचानक ओह्रालो लाग्यो। कारोबार रकममा भने केही सुधार। र 2039 सालदेखि धरानको पिण्डेश्वर मन्दिरमा लाग्दै आएको बोलबम मेला यस वर्ष पनि नलाग्ने। अब खबर विस्तारमा। सर्वोच्च अदालतले गत जेठ 8 गते गरिएको प्रतिनिधि सभा विघटनको विरुद्धमा फैसला सुनाएको छ। अदालतले विघटनलाई पुनर्बदर गरिएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा रहेको संवैधानिक इजलासले दोस्रो पटक भएको प्रतिनिधि सभा विघटनको मुद्दा उल्टाइदिएको हो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश राणासहित न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराई रहनु भएको थियो। यसअघि फागुन 11 गते पहिलो पटक गरिएको विघटन उल्टाइएको थियो। त्यस्तै अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दै शेरबहादुर देउवालाई 24 घण्टाभित्र प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको छ। यसअघि असार 22 गते हेर्दा हेर्दैमा मुद्दा स्थगित गरी असार 28 गते आदेश दिने बताइएको थियो। सोमबार अदालतले पूर्ण पाठ तयार गरी सार्वजनिक समेत गरेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै कांग्रेस सभापति शेरबहादुर देउवासँगै 146 सांसद लगायतले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विपक्षी गठबन्धनको बैठक बोलाउनु भएको छ। प्रतिनिधि सभा पुनर्स्थापनासँगै अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा छलफल गर्न बैठक बोलाइएको हो। गठबन्धनमा कांग्रेस, माओवादी केन्द्र, जसपा, उपेन्द्र पक्ष, एमाले, माधव नेपाल समूह र राष्ट्रिय जनमोर्चा रहेका छन्। झापाको बिर्तामोडमा एक सहकारीकी कर्मचारी मृत भेटिएका छन्। बिर्तामोड 5 की 25 वर्षीय सृजना बस्नेतको शव फेला परेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी एवं सूचना अधिकृत राकेश थापाले जानकारी दिनुभयो। पूर्व पश्चिम राजमार्गको सुगम पेट्रोल पम्प उत्तर आफै भाडा गरी बस्ने घरको अगाडि मृत भेटिएकी हुन्। आमा, दाजु, भाउजू सहितको परिवारसँग बस्दै आएकी उनी बिर्तामोडको सृजनशील सहकारी संस्थामा काम गर्दै आएकी थिइन्। अर्धनग्न अवस्थामा फेला परेकी युवतीको शवको पोस्टमार्टम गर्नका लागि धरान ल्याइएको छ। रहस्यमय तरिकाले मृत भेटिएपछि अनुसन्धानका लागि धरानको संघीय प्रहरी कार्यालयबाट तालिम प्राप्त कुकुर झिकाइएको थियो। यस्तै उच्च अदालत विराटनगर इलाम इजलासमा कार्यरत महिला कर्मचारी अदालत परिसरमै मृत फेला परेकी छन्। कार्यालय सहयोगीका रूपमा रहेकी 48 वर्षीय विमला कुमारी पराजुली मृत भेटिएकी हुन्। प्रदेश 1मा 382 जना कोरोना संक्रमित थपिँदा धरानमा 52 जना संक्रमित देखिएका छन्। पछिल्लो समय धरानमा कोरोना संक्रमितको संख्या घट्न सकेको छैन। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 136, मोरङमा 119, सुनसरीमा 101, धनकुटामा 10, इलाम र तेह्रथुममा 3-3 जनामा संक्रमण देखिएको हो। त्यस्तै पाँचथर, भोजपुर र उदयपुरमा 2-2, सङ्खुवासभामा 1 र प्रदेश 1 बाहिरका 3 जनामा संक्रमण देखिएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 75,792 रहेकोमा सक्रिय संक्रमितको संख्या 5,461 रहेको छ। त्यस्तै देशभरि 18 जना कोरोना संक्रमितको ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 2370 जनामा कोरोना संक्रमण देखिएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन अन्त्य गरेको घोषणा गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले सोमबार राति 12 बजेदेखि लागू हुने गरी राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्यको घोषणा गर्नुभएको हो। संघीय संसद सचिवालयले पनि विज्ञप्ति जारी गरेर अधिवेशन अन्त्य भएको सूचना जारी गरेको छ। राष्ट्रिय सभाले मंगलबार दिउँसो 3 बजेका लागि अर्को बैठक तय गरेको भए पनि एकाएक अन्त्यको घोषणा गरिएको हो। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिए लगत्तै राष्ट्रिय सभाको अधिवेशन अन्त्यको घोषणा गरिएको हो। असार 17 गतेबाट राष्ट्रिय सभाको अधिवेशन सुरु भएको थियो। सोमबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय सभाको अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गरेको थियो। बजार खुलेको केही समयसम्म उकालो लागिरहेको नेप्से अचानक ओह्रालो लागेको छ। साताको दोस्रो कारोबारको दिन नेप्से परिसूचक 1.5 घण्टा उकालो लागे पनि त्यसपछि ओह्रालो लागेको हो। सर्वोच्च अदालतको फैसला आए लगत्तै नेप्सेमा तीव्र उतार चढाव आएको थियो। कारोबारको पहिलो दिन अर्थात् आइतबार करिब 75 अङ्कले बढेको नेप्से यस दिन घटेको छ। नेप्से ओह्रालो लागे पनि यस दिन 2850 भन्दा तल जान सकेको छैन। सोमबार नेप्से परिसूचक 45.12 अङ्क घटेर 2854.70 बिन्दुमा झरेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 8.65 अङ्क घटेको छ। त्यसैगरी यस दिन फ्लोट इन्डेक्स 3.09 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.84 अङ्क घटेको हो। सूचक ओह्रालो लागेपछि यस दिन कारोबार रकममा भने सुधार देखिएको छ। सोमबार बजारमा 229 कम्पनीको 92,192 पटकको कारोबारमा 9 अर्ब 98 करोड 26 लाख रुपैयाँ बराबरको 2 करोड 60 लाख 21 हजार किता सेयर खरिद बिक्री भएको छ। 2039 सालदेखि धरानको पिण्डेश्वर मन्दिरमा लाग्दै आएको बोलबम मेला यस वर्ष पनि कोरोना महामारीका कारण नलाग्ने भएको छ। गत वर्ष पनि कोरोना महामारीका कारण मन्दिर खुलाइएको थिएन। पिण्डेश्वर बाबाधाम समितिका अनुसार कोरोना संक्रमण दर उस्तै रहेकाले पनि धार्मिक मेला नलगाउने निर्णय गरिएको हो। अध्यक्ष विकास बनेपालीका अनुसार बोलबममा एकै दिन हजारौं संख्यामा भक्तजनहरू आउने भएकाले पनि बोलबम नलगाउने निर्णय भएको छ। गत वैशाख 17 गतेदेखि सुनसरी जिल्ला प्रशासनले जिल्लाभरि निषेधाज्ञा जारी गरेको थियो। प्रत्येक वर्ष साउनको महिनामा शिवालयहरूमा जल चढाउने भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। विशेष गरी धरानमा चतराको सप्तकोशी नदीबाट जल ल्याएर चढाउने गरिन्छ। धनकुटा नगरपालिकाको 6 नम्बर वडामा फिटनेस सेन्टर सञ्चालनमा ल्याइएको छ। 6 नम्बर वडा कार्यालयको आर्थिक सहयोगमा फिटनेस सेन्टर सुरु गरिएको हो। वडा कार्यालयले 5 लाख रुपैयाँ आर्थिक सहयोग गरेको वडाध्यक्ष नरेश श्रेष्ठले जानकारी दिनुभयो। उहाँले वडावासीको शारीरिक तथा मानसिक अवस्थालाई स्वस्थ राख्ने उद्देश्यका साथ सेन्टर सञ्चालनमा ल्याइएको बताउनुभयो। बौद्धिक विकास समाज समितिले जग्गा उपलब्ध गराएपछि सेन्टर सञ्चालनमा ल्याइएको फिटनेस सेन्टरका संयोजक रूपेश श्रेष्ठले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सर्वोच्च अदालतद्वारा गत जेठ 8 गते गरिएको प्रतिनिधि सभा विघटनको विरुद्धमा फैसला, फेरि पुनर्स्थापना। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश। झापा र इलाममा 2 महिला मृत भेटिए। धरानको संघीय प्रहरी इकाइ कार्यालयबाट तालिम प्राप्त कुकुरको मद्दतमा अनुसन्धान हुँदै। प्रदेश 1मा 382 जना कोरोना संक्रमित थपिँदा धरानमा 52 जना संक्रमित देखिए। देशभरि 2370 संक्रमित थपिए। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राष्ट्रिय सभाको अधिवेशन अन्त्यको घोषणा। सोमबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय सभा अधिवेशन अन्त्य गर्न सिफारिसको आधारमा घोषणा। बजार खुलेको केही समयसम्म उकालो लागिरहेको नेप्से अचानक ओह्रालो लाग्यो। कारोबार रकममा भने केही सुधार। र 2039 सालदेखि धरानको पिण्डेश्वर मन्दिरमा लाग्दै आएको बोलबम मेला यस वर्ष पनि नलाग्ने। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।